नमस्ते, आज हामी ब्रोइलर कुखुरा पालन गरिरहनुभएका किसान दाजुभाइ दिदीबहिनीहरूको लागि एउटा एकदमै काम लाग्ने विषयमा कुरा गर्दैछौँ। चिटो प्लसको प्रयोग गरेर कसरी फाइदा लिन सकिन्छ, आउनुहोस् यो व्यावहारिक गाइडमा गहिरिएर हेरौँ। अब कुखुरा पालन व्यवसायमा सबैभन्दा ठूलो टाउको दुखाइ के हो त? हो, त्यहीँबाट सुरु गरौँ। त्यो हो लागत र कुखुराको वृद्धिबीच सन्तुलन मिलाउने चुनौती। सायद हरेक कुखुरा पालक किसानको मनमा एउटै प्रश्न हुन्छ, दानाको खर्च कसरी घटाउने अनि सँगसँगै कुखुराको तौल पनि कसरी बढाउने। यो नै त हो सबैभन्दा महत्त्वपूर्ण कुरा, होइन र? किनभने हामी सबैलाई थाहा भएकै कुराको ब्रोइलर कुखुरा पाल्दा आधाभन्दा बढी खर्च त दानामै जान्छ। त्यसैले नाफा कमाउने हो भने दानाको खर्चलाई एकदमै कुशलतापूर्वक व्यवस्थापन गर्नै पर्छ। ल, अब यही समस्याको एउटा प्राकृतिक र त्यो पनि हाम्रै नेपाली समाधानको बारेमा कुरा गरौँ, जसले अहिले बिस्तारै बजारमा परिवर्तन ल्याइरहेको छ। हेर्नुहोस्, अहिले संसारभरि नै कुखुरालाई छिटो मोटाउन एन्टिबायोटिक खुवाउने चलन हट्दै गइरहेको छ। युरोपियन युनियन जस्ता ठूला संस्थाहरूले त यस्ता एन्टिबायोटिकमा प्रतिबन्ध नै लगाइसके। त्यसैले सबैजना सुरक्षित र प्राकृतिक विकल्पको खोजीमा छन्। हो, यही खोजीको क्रममा नेपालमै हाम्रो आफ्नै देशमा भरोसा कृषि बहुउद्देश्य प्राविधिले एउटा गजबको उत्पादन बजारमा ल्याएको छ, चिटो प्लस। ल त अब अलि भित्र पसेर हेरौँ, यो चिटो प्लस आखिर हो के त? के चिजले बनेको छ? यसको मुख्य तत्त्व हो काइटोसान। अब यो काइटोसान भनेको के हो भने यो झिङ्गा र गङ्गटाको बाहिरी बोक्राबाट निकालिने एउटा प्राकृतिक तत्त्व हो। यो कुनै केमिकल होइन, विषालु पनि छैन र सजिलै प्रकृतिमा मिल्छ। अमेरिकाको एफडीए जस्ता संस्थाहरूले समेत यसलाई सुरक्षित भनेका छन्। यो तस्बिरले नै प्रस्ट्याउँछ कि यो कति प्राकृतिक छ। हेर्नुहोस् त, झिङ्गा जस्तो प्राकृतिक स्रोतबाट सिधै फार्ममा कुखुराको स्वास्थ्य र वृद्धिलाई सहयोग गर्ने एउटा शक्तिशाली उत्पादन बन्छ। कुरा त गरियो, तर यसले साँच्चै काम गर्छ भन्ने के प्रमाण छ त? ल, अब तथ्याङ्कले के भन्छ त्यो हेरौँ न त। धेरै वैज्ञानिक अध्ययनहरूले के देखाएका छन् भने दानामा काइटोसान मिसाउँदा र नमिसाउँदा कुखुराको वृद्धिमा आकाश जमिनको फरक पर्छ। जस्तै एउटा अध्ययनमा के देखियो भने 6 हप्तामा काइटोसान नखुवाइएका कुखुराको तौल औसतमा 1966 ग्राम थियो भने काइटोसान खुवाइएका कुखुराको तौल बढेर 2020 ग्रामसम्म पुग्यो। यो त सिधै फाइदा हो नि। तर तौल मात्रै सबै कुरा होइन। किसानको लागि नाफाको हिसाबले सबैभन्दा महत्त्वपूर्ण कुरा त फिड कन्भर्जन रेसियो अर्थात् एफसीआर हो। अब एफसीआर भनेको चाहिँ 1 किलो तौल बढाउन कुखुराले कति किलो दाना खायो भन्ने हो र यो जति कम भयो त्यति राम्रो। तथ्याङ्कले के देखाउँछ भने काइटोसान प्रयोग गर्दा एफसीआर 1.74बाट घटेर 1.71मा झरेको छ। यो सुन्दा सानो लाग्न सक्छ, तर हजारौं कुखुरा पाल्दा यसले दानाको खर्चमा ठूलो बचत गराउँछ। हो, त्यसै नै त जर्नलहरूले पनि भन्छन्, राम्रो एफसीआरले ब्रोइलरको वृद्धिमा सिधै सुधार ल्याउँछ। मतलब कम दाना बढी तौल, नाफाको सूत्र नै यही हो। अब चिटो प्लसले तौल र एफसीआरमा मात्रै काम गर्दैन, यसका अरू पनि थुप्रै स्वास्थ्य फाइदाहरू छन् जसले किसानलाई थप राहत दिन्छ। यसले कुखुराको रोगसँग लड्ने क्षमता मतलब इम्युनिटी पावर बढाउँछ, पाचन प्रणालीलाई बलियो बनाउँछ। अनि अर्को एउटा एकदमै राम्रो कुरा के छ भने यसले खोरमा गन्ध आउने एमोनिया ग्यासलाई पनि घटाउँछ, मतलब खोर पनि सफा र कम गनाउने हुन्छ। साथै यो एन्टिअक्सिडेन्ट पनि हो। ल, अब यतिका कुरा गरिसकेपछि यसको निचोड के हो त? हाम्रो फार्मको लागि यसको मतलब के हो? संक्षेपमा हेरौँ। एकदमै सरल भाषामा भन्नुपर्दा तीनवटा मुख्य फाइदाहरू छन्। पहिलो, कुखुराको वृद्धि छिटो हुन्छ, मतलब कम समयमै बढी तौल। दोस्रो, एफसीआर राम्रो हुने भएकाले दानाको खर्च घट्छ। र तेस्रो, कुखुरा निरोगी र बलियो हुन्छ, जसले गर्दा मृत्युदर पनि घट्न सक्छ। त्यसो भए अब प्रश्न उठ्छ, के एउटा प्राकृतिक, त्यसमाथि हाम्रै देशमा बनेको उत्पादन प्रयोग गरेर आफ्नो फार्मको उत्पादन र नाफा बढाउने बेला भएन र? एकपटक सोच्नुहोला।